नमस्कार सबैजनाले। बुवाले चाहिँ रेलको टिकट काट्न चाहिँ आज आफै काट्छु भनेर अघि बढ्नुभएको छ र हेर्नुहोस् उहाँले अब रेलको टिकट चाहिँ कसरी काट्नुहुन्छ। उहाँले हातमा चाहिँ खुद्रा पैसाहरू लिनुभएको छ, जापानका खुद्रा पैसाहरू तपाईँ देख्न सक्नुहुन्छ। ल हेर्नु है त उहाँले कसरी टिकट काट्नुहुन्छ। पहिला टिकटमा गएर उहाँले थिच्नुभयो, इङ्ग्लिसमा थिचेर पहिला टिकटमा थिच्नुभयो। त्यसपछि अब हामी कतिजना चढ्ने भन्दा हामी दुईजना चढ्ने होइन, हामी दुईजना चढ्ने भएपछि उहाँले चाहिँ दुईजनाको चित्रमा थिच्नुभयो। अनि त्यसपछि दुईजनाको चित्रमा थिचिसकेपछि उहाँले चाहिँ 240को टिकट भएको हुनाले दुईजना चढ्ने भएको हुनाले 480 रुपियाँ भएर त्यो पैसा खाने मेसिनमा, टिकट काट्ने मेसिनमा चाहिँ खुद्रा हाल्ने ठाउँबाट उहाँले चाहिँ खुद्रा हाल्नुभयो होइन। त्यसमा 10का, 5का र 100का सिक्काहरू चाहिँ हालिन्छन् होइन। उहाँले चाहिँ त्यसरी पैसा हाल्दै जानुभयो। अनि त्यसपछि 330, 340 रुपियाँ हालिसक्नुभयो। अब त्यो उहाँले हाल्दा हाल्दै तल पनि पैसा खसाल्नुभयो। अब यसरी हालिसकेपछि तपाईँको 485 रुपियाँ हालिसक्नुभयो। अब 30 रुपियाँ पुगेको छैन। 1 रुपियाँ र 5का चाहिँ पैसा चाहिँ सिक्का चाहिँ त्यहाँ जाँदैनन्। 10बाट माथि 10, 50, 100, 500को मात्रै सिक्का जान्छ। 480 त्यहाँ पुगेपछि त्यसले खुद्रा आफूले दिएको खुद्रा तलपट्टि ल्याउँछ र अनि त्यहाँ टिकट पनि त्यहीँ आउँछ। हेर्नु खुद्रा पनि आयो अनि टिकट पनि दुईवटा आयो। यसरी चाहिँ बुवाले आज जापानमा पहिलो पटक आफ्नै हातले चाहिँ टिकट काटेर नयाँ अनुभव लिनुभयो। सबैजनाले यसरी भिडियो हेर्नुभएकोमा धन्यवाद। तपाईँहरूले यदि हाम्रो च्यानल मनपर्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। अनि यसरी बुवाले त्यो टिकट त्यहाँभित्र राखेर उताबाट लिनुभयो। ल तपाईँहरू पनि कोही बाबा आमा जापान आउँदै हुनुहुन्छ यसरी घुम्न भने यो टिकट काट्न यसरी काट्ने भनेर सिकाइदिनुहोस्। हस्।